सबैमा नमस्कार। यति बेला म लाहान नगरपालिका वार्ड नम्बर 24 स्थित धार्मिक पर्यटकीय स्थल मानिकदहमा आइपुगेको छु। मानिकदह सलहेशको जीवन कथासँग जोडिएको पवित्र धार्मिक पर्यटकीय स्थल हो। तर यो ठाउँले समयको क्रमसँग विकास गर्न नसकेकोले कतै ओल झेलमा त परेको छैन भन्ने किसिमको यहाँको अवस्था व्यवस्था हेर्दा देखिन्छ। तर साह्रै निराशा हुनुपर्ने अवस्था पनि छैन। यहाँ केही निर्माण कामहरू हामी अहिले भइरहेका पनि देखिरहेका छौँ। तर तिनै तहको सरकारको जुन ढङ्गको दृष्टिकोण यहाँ पुग्नु पर्थ्यो त्यो पुगेको छैन। यहाँका स्थानीयवासीहरूमा व्यापक गुनासो छ यो ठाउँको विकास गर्न न स्थानीय सरकार, न प्रदेश सरकार, न सङ्घ सरकारले चासो लियो र अहिले वाडा कार्यालयले अन्तमा आफ्नो प्रतिष्ठासँग जोडेर जसरी पनि म यो ठाउँको विकास गर्छु भन्ने एउटा हेक्का राखेर यस वार्डका वाडाध्यक्ष रासलाल राईज्यूले अहिले यो निर्माण कामहरूलाई अगाडि बढाइराख्नु भएको छ। वैशाख 1 गते सलहेश फुलबारीमा आउने धार्मिक पर्यटकीयहरू यहाँ पनि आउने गर्छन्। यो किनभने यो सलहेशसँग जोडिएको स्थान भएकोले सलहेश फुलबारी आउनेहरू यहाँ मानिकदह पनि आउने गर्छन्। त्यसकारणले यहाँ कामलाई द्रुत गतिमा अगाडि बढाइएको छ र यो संयोगले यहाँ हाम्रो यस वार्डका वडाध्यक्ष रासलाल राई पनि यहाँ आइपुग्नु भएको छ र म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। वडाध्यक्षज्यू, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
वडाध्यक्षज्यू, तपाईँसँग मैले रेडियो सरगम संवाद कार्यक्रममा पनि धेरै प्रश्नहरू, जिज्ञासाहरू राखेको थिएँ। यो मानिकदह पर्यटकीय स्थल हो, विकास हुन सकिरहेको छैन, जनताले तपाईँमाथि भरोसा गरेको छ, यसपटक निर्वाचित गर्यो, तपाईँले के कामहरू गरिराख्नु भएको छ यहाँ?
एकदम तपाईँले भनेको कुरा सत्य हो। तपाईँसँग मैले संवाद गर्दा पनि भनेको थिएँ, म आफ्नो भनाइमा हाम्रो वडामा यहाँ मानिकदह भनेको पर्यटक स्थलको रूपमा एउटा रहेको छ र यसलाई म तदारुकता साथ अगाडि बढाउनेछु भन्ने मैले तपाईँसँग पनि बाचा गरेको थिएँ। र वास्तवमा यो लाहानकै नगरीकै एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ हो। यो तपाईँले पनि भनिहाल्नुभयो, तपाईँले यही ठाउँको बासिन्दा भएको हिसाबले तपाईँले पनि के धेरै कुरा बुझ्नु भएको छ। मानिकदह भनेको आज होइन, मेरा बुवा होइन, मेरा बाजे भन्दा पनि पहिलादेखिको यो मानिकदह हो, तर आजसम्म यसको विकास हुन सकेको छैन। र म आएपछि म यसलाई केही गरौँ र गरौँ भन्ने म अभिलाषा लिएर आएको हुँ। र त्यस क्रममा आज यो हेर्दै गर्दा मैले धेरै ठाउँमा यसको लागि प्रयास गरेँ, अहिलेसम्म म केही पाउन सकेको छुइनँ। हुन त म आफै पनि एउटा वडा अध्यक्षको हैसियतले म आफ्नो नगरमा पनि हाम्रो अहिलेको नगर प्रमुखहरूको बिचमा बोर्डमै पनि मैले धेरै कुरा राखेँ, यो मानिकदहलाई केही गरौँ, अगाडि बढाउँ, तर उहाँहरूले आश्वासन दिनुभयो र गर्न चाहिँ केही पनि गर्नु भएन।
अहिले तपाईँहरूको कार्यकाल 2 साल भयो, तपाईँको त वाडाको बजेटले यो भ्याउने अवस्था देखिँदैन।
आज जुन
यसको लागि नगरपालिकाको नगर बजेट, प्रदेश सरकारको बजेट, सङ्घीय सरकारको बजेटहरू आयो भने सोचे अनुसारको कामहरू अगाडि बढ्न सक्छ। त्यसमा नगरपालिकाले अहिले केही गौरवका कार्ययोजनाहरू पनि गरेका छन्, राम्रो कामहरू पनि गरेका छन्। त्यसमध्येबाट यो मानिकदहलाई प्राथमिकतामा राखेको छैन।
अब अहिलेसम्म मैले प्राथमिकतामा देखेको छुइनँ। तपाईँको यो हाम्रो पूर्व मेयर साहबकै पालामा जुन एउटा यो दहभित्रै तपाईँ देखिरहनु भएको छ मन्दिर निर्माण हुनु हो, त्यो शिलान्यास भएको पूर्व मेयर साहबकै पालोमा निर्माण कार्य सुरु भयो र त्यो कार्यको पनि समितिहरूले भुक्तानी पाएनन्।
एउटा मन्दिर शिलान्यास भएको थियो,
त्यसलाई पनि भुक्तानी गर्नलाई हामीले अहिले यो वर्तमान मेयर साहबलाई भन्यौँ, उहाँले अहिले पैसा छुट्याउनु भएको छ, उहाँहरूको पेमेन्ट हुन्छ होला, अहिले अन्तिम अन्तिम चरणमा पुग्न लागेको छ। त्यसै क्रममा मैले केही नभए मेयर साहब 25 लाख भए पनि त्यो मन्दिरको लागि छुट्याइदिनुहोस्, किनभने प्रत्येक वर्ष त्यही मन्दिरको बहानामा पानी बगाउनु पर्ने हुन्छ, त्यसलाई सधैँभरि बाँध काट्नु नपरोस्, पानी रहोस् भन्ने हिसाबले भनेको। तर उहाँलाई भन्दा भन्दा पनि उहाँले त्यो एउटा पुरानो पेमेन्टको लागि 5 लाख र हाल नयाँ काम गर्नको लागि अधुरा मन्दिरको लागि भनेर 7 लाख छुट्याइदिनु भएको छ। त्यहाँपछि उहाँले एउटा मैले यहाँ उहाँलाई सल्लाह गरेर पानी काटेको थिएँ, यसबाट आउने दिनमा यो वैशाख 1 गते पानी रहने गरी हामी पानी बगाउँ र यसलाई दुईटा दहलाई उहाँले नै यो गत वर्ष वैशाखको 1 गते यहाँनिर हामीले बोलाउँदाखेरि म यसलाई भरतताल बनाउँछु र यसलाई विकास गर्छु भनेर उहाँले भन्नुभएको थियो, बनाउँछु र भरतताल जस्तै बनाएर मैले यसलाई एउटै दह बनाउँछु भनेर उहाँको कल्पना थियो, उहाँले बोल्नु भएको थियो, त्यही स्वरूप उहाँले मलाई आश्वासन दिएर यो बाँध काट्न लगायो।
भरतताल जस्तै बनाउँछु।
मैले पानी बगाएँ, पानी बगाइसकेपछि अब दुईटा दहलाई एउटा बनाउनु पर्ने भयो र एउटा ठुलो बनाऊ र एउटा सानोलाई चाहिँ पुर्दिउँ भन्ने हिसाबले कुरा भयो। र उहाँले
अनि यो जुन पुर्नु भएको छ, दहकै एउटा पार्ट सानो भाग यहाँ पुरिएको छ, यो किन पुर्नु भएको?
हो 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 त्यही कुरा म भन्दैछु। यो तपाईँको दुईटा दह हेर्दाखेरि अलिकति अनौठो जस्तो, नराम्रो जस्तो, एउटै दह हुनुपर्ने, अलिकति ठुलो होस् भन्ने हाम्रो अभिलाषा हामीले बोकेका थियौँ र यसलाई राम्रो सौन्दर्यकरण, यसलाई मैले प्रथम वर्ष आउने बित्तिकै निर्वाचित भएर आएपछि मैले यसको डिपिआर गराएँ। डिपिआरमा हजुरको एउटा दह मात्रै हामीले राखेका छौँ र अरू चाहिँ खाली रहन्छ। यसमा पिकनिक स्पोट, पार्किङ, यो जुन अहिले हामीले पुरेको त्यो चाहिँ पार्किङ हो खास गरेर त्यो डिपिआरमा। त्यसले गर्दा यसलाई हामीले अगाडि बढाउने भनेर मेयर साहबसँग कुरा भयो।
यो डिपिआर कतिको तयार भएको छ वडा?
डिपिआर लगभग 11 करोडको छ, 11 करोडको छ।
11 करोडको छ। 11 करोडमा अहिलेसम्म कतैबाट 1 करोड पनि आएको छैन।
छैन छैन छैन। यस विषयमा म तपाईँलाई भन्दैछु विस्तृत। अझै मैले तपाईँको यो मेयर साहबलाई भनेर उहाँले तोक लगाएर म एक्सकाभेटर र जेसिबी दिन्छु भनेर तोक लाउनु भयो, तर अन्तिम चरणमा उहाँलाई मागेपछि उहाँले भन्नुभयो अहिले मेरो गाडी खाली छैन, हुँदैन भन्नुभयो। त्यस क्रममा मैले अब यहाँको समाजलाई जुन हामीले भनेका थियौँ र समाजले जुन एउटा सोचेको थियो कि दुईटा दह एउटा बन्छ भन्ने परिकल्पना गरेका थियो, त्यसलाई पूर्ति गर्नलाई मैले आफ्नै निजी स्रोतबाट, यो वडाको पनि होइन,
अहिलेसम्म कति खर्च वडाध्यक्षज्यू तपाईँ आफ्नो निजी खर्च गरे?
खर्च कति भयो त्यो अनगिनत छ, त्यो कुरा अब किन यहाँ कति भयो भन्ने कुरा तपाईँहरूले आकलन गर्नुहोस्। मैले भनेर एक रुपियाँ पनि पाउने होइन, कसैले दिनेवाला पनि छैन, त्यसैले मैले यति उति भन्दिनँ। यहाँ भएको काम तपाईँहरूको सामुन्ने छ, हेर्नेले हेरिरहेको छ समाजले, होइन। अब त्यो कति भयो ने भएन त्यो कुरा चाहिँ अहिले म यकिन गरेर भन्न सक्दिनँ। हिसाबै जोड्ने हो भने सबै कुरा जेसिबी र ट्र्याक्टर टिप्परको सबैको हिसाब जोड्ने हो भने 30 लाखभन्दा बढी खर्च होला, अझै हुन बाँकी नै छ।
अझै पनि खर्च हुने देखिन्छ।
त्यसैले यो कुरालाई हामीले मेयर साहबलाई रिक्वेस्ट पनि गर्यौँ, मेयर साहब तपाईँ तेल मात्रै कम्तीमा दिनुहोस्, अरू कुरा हामी गर्छौँ भन्दा उहाँले दिनु भएन।
तेल पनि दिन उहाँ तयार हुनु भएन।
मैले ट्र्याक्टर स्याक्टर सबै यहाँ सहयोग मागेको छु, धेरै मेरा सहयोगीहरूले ट्र्याक्टर चाहिँ सहयोग गर्नुभएको छ। मैले अहिले पनि तपाईँ देख्नुभयो, अचानक तपाईँसँग मेरो भेट भयो, अहिले मैले तेल लिएर आएँ, हेर्न सक्नुहुन्छ। म सधैँ एक गाडी तेल ल्याउँछु एउटा गाडीमा, होइन, आफ्नै गाडी छ, त्यसमा म ड्रममा बोकेर तेल ल्याउने गरेको छु र एक ड्रम सधैँ खर्च हुन्छ यहाँनिर। भनेपछि यहाँका समुदायले, यहाँका भद्र बडाज्मीज्यूहरूले मलाई ट्र्याक्टर लगायतका अन्य साधन स्रोतबाट सहयोग गर्नुभएको छ र मैले यहाँ लगभग लगभग अब तपाईँ हेर्न सक्नुहुन्छ कि म यो लगभग पूर्ण गइरहेको छ खनेर, यो अब लगभग लास्ट हुँदैछ। यसलाई मैले खास गरेर आउने दिनमा अझ राम्रो होस् भनेर केही दिन अगाडि मात्रै प्रदेश सरकारकोमा गएको थिएँ, अर्थमन्त्रीजीसँग भेट भयो। उहाँले भन्नुभयो कि वास्तवमा तपाईँको 11 करोड बजेटलाई म 11 करोड त दिन सक्दिनँ, तर स्थानीय निकायको पनि केही सहयोग होस् भनेर उहाँले भन्नुभयो।
अनि त्यसमा म पनि हालिदिन्छु भनेर।
म पनि हाल्छु भन्नुभयो। कति सहयोग भन्दाखेरि उहाँले भन्नुभयो 50% तपाईँको नगरबाट हाल्न लाउनुहोस्, 50% म हालिदिन्छु, 11 करोड हो भने म त्यो प्रोजेक्ट 3 वर्षमा खतम गरिदिन्छु भन्नुभयो। अब त्यो कुरा मेयर साहबलाई भन्न बाँकी छ, किनभने आउने दिनमा बजेट छुट्याउने हो, उहाँ दिनु होला नदिनु होला होइन। म आशावादी छु कि उहाँले पनि एउटा पर्यटक स्थल बनाउनलाई दिनु होला भन्ने मैले आशा गरेको छु। अब यति मात्र होइन, मैले उहाँलाई यो पनि भने कि तपाईँले 20% 25%सम्म गर्नुहोस्, बरु त्यो म आफै बेहोरौला अनि मैले भनेको थिएँ। 25% यदि हो भने जेन तेन म जे गर्नुपर्छ म गरौँला, अर्थमन्त्रीज्यूलाई मैले भनेको थिएँ। उहाँले आउने दिनमा यदि गर्नुभएछ भने म यसलाई कसैले नदिए पनि 25% म आफ्नै बियर गरेर अगाडि बढाउनेछु भन्ने म तपाईँहरूसँग।
अनि एउटा कुरा अन्तमा म वडाध्यक्षज्यूसँग सोधेँ, यो सलेह सर्किटको लागि जुन सडकहरू बनिरहेको छ, निर्माण काम भइरहेको छ, त्यो अहिलेसम्म 11-13 नम्बरसम्म आइसकेको छ। यहाँसम्म आउन 2-3 किलोमिटर अझै निर्माण हुनुपर्छ। त्यो कामको प्रगति विवरण के छ? र यो सर्रे खोलामा यदि पुल निर्माण भइदियो भने वर्षैभरि पर्यटकहरूलाई आउन सक्ने सुविधा हुन्छ। यो खोलाको कारणले पनि समस्याहरू छ। त्यो पुल निर्माणको कामको अवस्था के छ?
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। अब पुलको कुरा गर्नुभयो, पुल खास गरेर हाम्रो श्रद्धेय स्वर्गवास भइसक्नुभयो प्रदीप गिरीज्यू, उहाँले एउटा हाम्रो के अरे बजेट त पार्न सक्नु भएन, तर उहाँले रेड बुकमा चाहिँ पारिदिनु भएको थियो। रेड बुकमा पारिदिएर उहाँको संजोगवश अचानक मृत्यु हुन गयो र त्यसपछि उहाँ मैले पुल महाशाखामा केन्द्रबाटै यसको टेन्डर भयो, म गएर टेन्डर निकाल्न लगाएँ। त्यसमा पनि मैले रिक्वेस्ट गरेर जुन जसलाई राख्न लगाएँ उहाँको सिङ्गल टेन्डर परेर यो टेन्डर बिट भयो र सिङ्गल टेन्डर परेर स्वीकृत भइसकेको छ। त्यसबाबत मैले सुनेको उहाँले केही मोबिलाइजेसन पनि पाइसक्नु भएको छ। निकट भविष्यमै यो पुलको पनि काम हुनेछ। र रह्यो कुरा जहाँसम्म तपाईँले यो बाटोको कुरा गर्नुभयो, यो सलेह सर्किटको जहाँसम्म कृषि सडक भनेर हामीले यो पहिलादेखि गणेशपुर, पक्कीटोल, गोविन्दपुर हुँदै मालिकदह भनेर एउटा कृषि सडक रहेछ। त्यो कृषि सडकको लगभग 2 वर्षदेखि बजेट आउन बन्द भएको छ। त्यो पनि प्रदेश सरकारले ध्यान दियोस् र हामीले यसपालि पनि माग गरेका छौँ। म भर्खरै वडाबाट केही दिन अगाडि चाहिँ तपाईँको मैले माग पूर्वाधार मन्त्रालयमा पठाएको छु प्रदेशमा र निकट भविष्यमा होला भन्ने मैले आशावादी रहेको छु। खास गरेर एकैछिन मैले के जोडेँ भने यहाँ खास गरेर तपाईँको यो मालिकदहमा पानीको पनि अति नै समस्या छ।
अनि वैशाख।
हाम्रा मेयर साहबले, यो लाहान नगरपालिकाको मेयर साहबले म तपाईँलाई पानी पनि मालिकदहको लागि व्यवस्था गर्छु, हाम्रो यहीँनिर भएको एउटा स्वास्थ्य चौकी पनि पानी बेगर चाहिँ स्वास्थ्य चौकी चल्न सकेको छैन, सञ्चालन हुन सकेको छैन। त्यो सँगसँगै मैले त्यो एउटा बोर्डिङ दिनुभयो भने मेयर साहब म यहाँ मालिकदहका मान्छेलाई पनि पानी खुवाउन सजिलो हुन्छ र आउने श्रद्धालुको लागि पनि पानी खान हुन्छ भनेको थिएँ। तर उहाँले आशै आशमा आजसम्म त्यो एउटा बोर्डिङ पनि गरिदिनु भएको छैन। अब म यति चिन्तित छु कि वास्तवमा आउने पर्यटकलाई मैले यहाँबाट पानी कहाँबाट खुवाउँ। म तपाईँलाई विश्वास नहोला, मेरो यहाँ मोबाइलमा हेर्न सक्नुहुन्छ, मसँग अहिले कल डिटेलमा होला। भर्खरै आउँदा आउँदै मैले फोन गरेँ कि मलाई कम्तीमा 100 जार पानी मलाई चाहिन्छ एक गतेको लागि व्यवस्था गरिदिनु भनेर, र मैले त्यो किनौला, त्यो किन्छु, मैले स्टक गरिदिनु र 200-400 कार्टुन पानी पनि स्टक गरेर मलाई राखिदिनु, किन यहाँ पानी खाने अवस्था छैन भनेर मैले भर्खरै आउँदा आउँदै मैले पानीको जुन हाम्रा उत्पादकहरू छन् ती उहाँहरूलाई मैले रिक्वेस्ट गरेर मेरो लागि चाहिँ यति स्टक गरेर राखिदिनु भनेर मैले भनेको छु। यस्ता समस्याहरू मालिकदहमा रहेछ र तपाईँहरूले पनि यसलाई अगाडि बढाइदिएर हाम्रा यो कुराहरू नगरदेखि प्रदेश र केन्द्रसम्म सुनुन् भन्ने मैले आशावादी हुन चाहन्छु।